जन्मे मती भ्रष्ट, गर्नेलाई लाज छैन देख्नेलाई चाहिँ कष्ट, बुढाबुढी पिरमा डुबे तनेरी चाहिँ मस्त, यस्तो तालले सम्धि हजुर गाउँै हुन्छ नष्ट। धेरै थोरै कुरा जान्ने सहरतिर छिर्छन्, आफ्नो दुनो सोझ्याउन गिर्नसम्म गिर्छन्, टाढो बाटो बुद्धिजीवी लम्पसार पर्छन्, आफ्नो टुङ्गो नभएकोले देशको चिन्ता गर्छन्। कम छु कोही भन्दैनन्, सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भइयो अलपत्र, भइयो अलपत्र।
आकाशैमा चिल हो कि बेसारा दुई दिन माया लगाइदेऊ न के छ र दुई दिन।
हात धुनुहोस्, खाना तयार भयो।
ए हे लाई हना बुढी, मलाई त यस्तो चिसोमा हैन चम्चीले पो खानु रहर छ हौ।
तपाईँ चाहिँ बुढी बुढी भन्दै बस्नु, गाउँ समाजले सुनि नसक्नु कुरा काटिसके। थपक्क मलाई भित्राउनुहोस्, नभए म आजै जान्छु काठमाडौँ।
हे लाई हना बुढी, हाना मैले भित्रै त राखेको छु नि हौ, हाना कहाँ बाहिर राखेको छु र?
खालि नहुँदो नहुँदो मात्रै बोल्नु जान्नुभएको छ, अरू त किन जान्नुभएको छ र?
ए हे लाई हाना ब्याबी नानी, हाना पानी त पोखी गयो कि? लु अर्को लिएर आऊ।
पानी सानी छैन, सक्यो सबै। अब
अब नत्र भए सकिएकै हो भने धारामै गएर थापेर लिएर आऊ न त।
सक्दिनँ म जानु।
हे लाई हाना भित्राउ भित्राउ त भन्छ, अब नभित्राउँदा नै यस्तो छ, भित्रायो भने त मेरो त गाँठे उठी बासै पो लाउँछ कि क्या हो।
लु काजी, मेरो कुरा बुझी छैन त?
बुझ्यो हौ काका, बुझे।
के बुझिस् त काजी? लु भन् त काजी, म सुन्छु के बुझिस् अरे भन् त।
बुढा बुझे भन्दा नि सुख छैन, बुझिन भन्दा नि सुख छैन यार। कस्तो ज्याद्रो रहेछ मातेपछि बुढा।
होइन लु काजी, मेरो कुरै नबुझ्ने त कस्तो खालको मान्छे हँ? होइन गायक नारायण गोपाल त काजी धरहराबाट बुङ्ग हाम फालेर मरेको नि त पहिला। होइन लु कुरा बुझिस् नि होइन काजी?
बुझ्यो हौ काका, फेरि पनि बुझे।
लु फेरि भन् त काजी, नारायण गोपाल कहिले मरेको रे?
धेरै वर्ष पहिले मरेको नि हौ काका, तर धरहराबाट चाहिँ हाम फालेर मरेको चाहिँ होइन काका।
के को बुझे बुझे नि काजी, के हो? मलाई थाहा छ नारायण गोपाल कसरी मरो भन्ने बारे। नारायण गोपाल त गाँठे आफैले गाएको गीत सुनेर फुरुङ्ग भएर गाँठे मरेको त।
हो भाइ काका, हो। तपाईँ साह्रै जान्ने हो र त नि मलाई के यसरी र। ल बुढा, अब तपाईँ पनि दङ्ग भएर यही गुन्द्रीमा सुत्नु, अलि बढी भएर छ यता फर्केर है।
हो म त गीत गाउँछु काजी, गीत गाउँछु, नारायण गोपालको गीत गाउँछु।
ल म चाहिँ लागेँ। ल काका ल।
हे कान्छा मलाई छोडी नजाऊ त्यता।
किन फेरि यो पनि आएछ? के खोज्न?
मैले बोलाएको के तिमीहरू सबैलाई।
किन भन,
सुन, तिमीहरू तिनजना मेरो पछि कति लागिसक्यौ। मेरो दाजुले यसपालि मेरो बिहेको कुरा गर्दै हुनुहुन्छ, यो वर्षभित्रै मेरो बिहे गर्ने रे
के भन्छ?
भनिरहेको छु त। मेरो दाजुले यो वर्षभित्रै मेरो बिहे गरिदिने रे।
ए मैसँग त होला नि, कि टुक्रेसँग कि गोथेसँग? शिक्षा
कहाँ तिमीहरूसँग हुनु नि? खै सिङ्गापुरे लाउरे सरे पल्लो गाउँमा दाजुले अस्तिदेखि कुरा चलाइरहनु भएको छ, उहीसँग त हो।
बर्बाद गाठे लु बर्बाद।
के गर्ने त अब?
अब यस्तो गर्नु है टुक्रे, शिक्षा तैँले लगेर राख्दै गर, म चामल मासु खोजेर आउँछु है त।
ए ल हिँड शिक्षा।
भन्दा पनि फेरि मैले त चामल र मासु खोजिन त गाँठे, टुक्रेले त फेरि टिका लगाइदिइसक्छ होला। हुँदैन गाँठे, बरु म पनि जान्छु यतै। लु हुँदैन हुँदैन गाँठे, लु त हुँदैन, लु यतै नै
फेरि के भयो?
के
हुँदैन, यतै जानुपर्छ शिक्षा।
के भयो फेरि?
हुँदैन गाँठे लु।
किन चाहन्छौ? किन के भयो?
साह्रो डर भएको है टुक्रे, मलाई नै तान्नु खोज्छ त।
मलाई लैजा लैजा भनेर दिएको नि तैँले। के भयो फेरि, के मिलेन?
अब यस्तो टुक्रे शिक्षालाई लगेर राख् त भने अब मैले मासु र चामल लिएर आउँदा चाहिँ तैँले टिका टालो गरिसकेको छस् भने चाहिँ के अनि म तेरो घरमा बिहा खानु आए जस्तो हुँदैन?
आए भइहाल्यो नि त। अब शिक्षा टल्केले पनि तँलाई नछोड्ने भयो, म त छोड्ने कुरै भएन। अब भाग्य परीक्षण गर्नु पर्यो। ल ल केटा, यो चिनिस् नि ढुङ्गा,
ढुङ्गा हो, म देख्छु नि म पनि।
यहाँ थुक्की सुक गर्ने, यस्तरी माथि फाल्ने, माथि फाल्ने, अनि थुक पऱ्यो भने कि सुक पऱ्यो भने तरोस्। ल भाग्य परीक्षण हुन्छ आज।
ए भनेपछि शिक्षा पाउनुको लागि हामीले अब यहाँ एक्जाम दिनु पर्यो होइन त?
कुरा बुझिनस्? अँ हो,
तँभन्दा त म सुक नै हौ लु।
सुक। ल यतापट्टि थुक यतापट्टि सुक है, सुकेको निस्क्यो भने तँ लैजा शिक्षा।
म बुझ्छु, फाल्न माथि टाउकोमा चाहिँ जोगा।
ए ल
लु लु
के परेछ हेरेर आइज ल।
परेछ त खोइ। लु गाठै सुक।
शिक्षा न तेरो न तेरो, शिक्षा मात्र मेरो।
अरे को यो फेरि?
को कहाँबाट आयो फेरि यो हिरोइ बनेर?
राम राम राम। ए बाटो छोड्ने
आइया छोड।
फेरि लु।
को यो फेरि?
गोथे, म त्यही गोथे। तिमीहरूले जुन बेला जसरी चाह्यो त्यसरी खेलाउँथ्यो, त्यसरी नचाउँथ्यो, त्यही गोथे हो म। याद गर गोथे।
के भन्छ?
खोइ कोनि के भन्छ सुन्न आफै। अनि
चुटिकाको पोते आज कसरी गोथे?
हे
के गर्छ
ओइ ओइ घाँटी च्याप्यो।
जोगाइरहेको थियो। मार्छ कि के हो यसले त?
आज तिमीहरूसँग म सिङ्गल सिङ्गल खेल्छु।
टुक्रे तान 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 तान।
कहाँ कराउँछौ?
ल टुक्रेले मलाई तानेको कि जुत्ताले मलाई तान यार।
तानो टल्के कहाँ गयो? ए यहाँ पो रहेछ।
तान्नै तान्यो।
आइज यसको टोपी।
ल कहाँ तान्छ? हातबाट तान्ने।
आइज, कहाँ हातबाट यहाँ सजिलो र।
के गर्छ यसले?
आइज खोइ मेरो जुत्ता, खोइ जुत्ताले
जुत्ता तान्न टोपी फुकाल्थ्यो। जुत्ता जुत्ता यार खुट्टा ढोकेर।
जुत्ता त मुलाहरू।
बाहिर गयो। टुक्रेलाई त मार्ने भने गोथेले।
गोथेले मार्छ क्या? भूत चढे क्या यसलाई त।
है है
के गए तेरो के गए? ओइ के गए? माथि हाम्रो गाउँ सबै तेरो बाख्राले खाइसक्यो। के गए तँलाई? यहाँ आयो भनेर सुतिरहेछस्?
कहाँ गयो?
ऊ माथि खाइसक्यो, सबै बाली खाइसक्यो।
अब आमाले मार्छ होला।
तिर यसलाई त।
कता धारातिर हो? फैलाउनुहोस्, म बोकिदिन्छु नि त।
यहाँ त धेरै गाह्रो हुँदो रहेछ है।
कहाँ नि सहर जस्तो हुन्छ त गाउँघर हो, गाउँघरमा त काम गर्नु पर्यो, खानु पर्यो, दुःख हुन्छ नि गाउँघरमा त, धेरै गाह्रो हुन्छ। सहरमा पो यत्रो हिल लाएर मजाले हिँड्नु पाउँछ, सजिलो। यहाँ सहरमा त होइन त, यो त गाउँ हो क्या। के अब सहरमा हिँड्ने मान्छे गाउँमा चप्पल लाउँदा पनि नरी हुन्छ। गाउँमा यस्तै हो। अनि यहाँदेखि पानी लिएर टक्क लैलै कान्छालाई खाना बनाएर दिने होला नि त, होइन?
ओइ फर्की एकछिन। के पारा हो तेरो? के चरित्र देखाएर बसेको? तैँले गर्नु खोज्दा चाहिँ के?
होइन प्रतिमा, तैँले के भनेको? कसले भनेको?
तेरो हुनेवाला बुढीले भनेको देखिनस्?
के भनेको प्रतिमा? मैले के गरेको छु र?
यति धेरै रहर लाग्छ भने गएर प्रवेशै घरमा गएर बसी भइहाल्यो नि, किन गाउँभरि चरित्र देखाएर बसिरहनु परेको?
होइन प्रतिमा, तैँले के भनेको? तैँले के भन्नु खोजेको? तेरो खुस्को कि के हो?
ए अब मलाई खुस्केको दिइस् होइन? के एक दिन यसको हात समातेर हिँडेको थिइस्, अब तँलाई अर्काको भाग पनि खोज्नु पर्यो होइन? लाज छैन।
हेर प्रतिमा, तिमी बढी बोल्दैछौ, मैले कसैको केही बिगारेको छैन, मलाई त्यसरी आरोप नलाऊ है।
ए त बिहे गरेको छैनस् भन्दैमा अर्काको गाउँमा आएर तेरो चरित्र देखाउँछस्? त सहरमा आफ्नो अनुहार लुकाउन नसकेर त हाम्रो गाउँमा यहाँ अनुहार लुकाउन आएकी होइन? मलाई थाहा छैन भनेको तैँले?
हे के भनिरहेको छ यो?
तँ चाहिँ किन कराएको? बिचमा त किन आइदिएको त?
हल्ला गरिरहेको छ।
क्यारे क्यारे पाइँदै बोल्छस्, तेरो जिब्रो निकालेर फ्यालिदिउँ।
तेरो चाहिँ त गाउँभरिको केटा बोकेर हिँड्ने त तँलाई लाज हुँदैन हो? लाज हुँदैन? तँ लाज हुँदैन हो? त के गर्नु खोजेको तैँले हो?
के
के गर्नु खोजेको? के गर्नु खोजेको? लाज हुँदैन हो? तँलाई लाज हुँदैन? तँलाई चाहिँ लाज हुँदैन हो?
तँलाई चाहिँ जुधिहाल्नु पर्छ। कस्तो अब एकैचोटि जुध्नु।
हो?
तँलाई के अरे? तैँले मलाई कुट्ने?
के गर्नु? गाउँमा आएर तँलाई लाज हुँदैन हो? लाज छैन तँलाई? लाज छैन तँलाई? लाज छैन?
जानु जानु जानु। तँलाई के भएको अन्त?
तँलाई लाज छैन तँलाई?
तँलाई नक्कली
नखचरी
कुरा नबुझी त हात नलगा त।
तँलाई के भयो त?
अहिले के अब पहिला कुरा बुझ्ने गर क्या, कुरा नबुझी नबुझी हताहता हात हाल्नु जान्छ।
लु आना लै कान्छा, लु आफै मन त काजी आना तेरो तरुनी र लु मेरो छोरी प्रतिमा त गाँटे कसको निउमा लु बोत्ला बोत्ली हाना हान ताना तान गरेर हाना कसको त कपालै चुट्यो अरे त काजी। लु मन त अब छलफल गर्नु परेन यहाँ।
ए हे लै हाना दाजु, अब केटाकेटीहरू झगडा गरिहालेछन् कि? तर दाजु मलाई पनि मेरो बेबीले भनेको कि सुनाएको थियो, तर गल्ती चाहिँ प्रतिमा नानीकै रहेछ के। अब पानी लिनु जाँदै गर्दाखेरि अब परवेशीसँग भेटेर हिँडेको रहेछ। अब प्रतिमा नानीले एक्कासी कुरै नबुझिकन हात हालेछ नि त, त्यही भएर गल्ती चाहिँ प्रतिमा नानीकै छ हौ।
मेरो गल्ती रे? यसको गल्ती हो।
के अरे मेरो गल्ती अरे? के अरे तेरै गल्ती?
तेरो गल्ती त हो नि, तेरो गल्ती।
आमा त छोरीको कर हेर्न कम्ता रहर छ।
आमा ए चिल्ड्रेनहरू तिमीहरू के भएको हो?
भिडौँ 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 काजी, लु कुमारीहरू भिडौँ। उमेरमै त भिड्ने भनेको, हामी जस्तो बुढो भएपछि त एक घिस्रे त कसो लडाइँ गर्नु सकिने होइन गाँठे। लु भिडौँ, म बुढो सक्दिनँ र गाँठे, उमेरमै हो नि त भिड्ने त।
एउटा गाउँमा बसेर ले ले। ए प्रतिमा के भएको तिमीहरूको एउटै गाउँमा बसेर?
आना बस्नुपर्छ बस्नुपर्छ, मिलेर बस्नुपर्छ कि।
लु सकेको लडाइँ
ए बाबा, ए बुढा तिम्रो छोरीलाई के भएको सम्झाउ अलि।
आना बुढा मान्छेको धन्न टाउको उडाइदिनु थियो।
काजी पावर हुँदा नै भिड्ने हो नि त। हामी बुढो भएपछि खोइ लडाइँ गर्छौँ त, यी सक्नु न गाँठे घिस्रियो
बस कान्छा बस, गाई कान्छा बस न।
आमा चिल्ड्रेनहरू
भिडौँ न।
तिमीहरूको फाइट। ल अब नभएको बल पनि देखाइहाल्यौ, नभएको सिङ के जुधाइरहेको? एउटै गाउँठाउँमा बसेर चाहिँ के जुधिरहेको नि तिमीहरू? मिलेर बस्नुपर्ने ठाउँमा चिल्ड्रेनहरू। ल अब अहिले जान्ने सुन्ने भनेको लैले कान्छा र काका नै हो। अब मिलाउ, दुईजनाकै कुरा रहेछ आखिर घरमा, अब मिलाउ दुईजना बसेर, म बिचमा बसेर के बोल्नु?
लु हुनु त हाम्रै झगडा भए पनि काजी यसो गरौँ लु, गाउँमा यसरी सधैँ विवाद मिलाइरहनु चाहिँ मिल्दैन काजी, भ्याइँदैन पनि काम हुन्छ। यसो गरौँ काजी, के सक्छस् भने तैँले गाँठे समाजको अगाडि लु सिन्दुर पोते लाएर चाहिँ घरमा लगेर राख, होइन भने चाहिँ यो गाउँ छोडेर चटक्कै छोडेर निस्किहाल काजी। लु
हे हे लै लै हन दाजु, अब हाम्रो पिता पुर्खादेखि अहिलेसम्म कि दाजु यही गाउँमा खाई खेली हुर्केको, यही ठाउँमा जन्मेको, त्यही भएर दाजु म चाहिँ यो गाउँ छोडेर जान सक्दिनँ कि। बरु दाजु तपाईँ चाहिँ यो गाउँ छोडेर जानु हो, तपाईँ लङ्गाडोको काम पनि छैन।
हामी किन जाने? तपाईँको बुढी लिएर तपाईँ जानु न।
होइन, यो मान्छे त यति बेलासम्म सुतिरहेको रहेछ।
होइन लु लैलै कान्छ, तैँले मलाई लङ्गडो भनेको गाँठे, अब चाहिँ म तेरो अनुहार सनुहार भत्काउँछु गाँठे।
कान्छा, के खालको मान्छे रहेछ हौ?
ए हे लै लै हन बेबी, के पनि भएको छैन कि? हन एकैछिन ढल्कुँ कि भनेको त भुसुक्कै निदाइछु नि हो गाँठी हो। आमामामा, अब तिमीले आएको कामहरू पनि गरेकै छैन। अब मल बोक्नु हे भनेको थियो घुरेनमा, भुसुक्कै निधाएछु कि। निधाएर त अन नाना थरीको नाना भाँतीको सपना पो देखेछु हौ नानी म त। आया लु बेबी भित्रै जाउँ, अब खाजासाजाहरू बनाएर खाउँ भित्र जाउँ। अब निदाइ त हालिएछ, काम बिस्तारै गरौँला नि।
अरू त के छ र काम, खायो बस्यो।
पाइयो अलपत्र।
एक्सन।
है
के खै?
है
नहाँस्यो भन्थ्यो नि।
होइन त्यो दाजु
होइन, के भनेको प्रतिमा, मैले के गरेको छु र?
मेरो हो, मेरो मेरो हो क्या, मेरो हो क्या।
एक्सन।
फेरि को यो गोथे? म त्यही गोथे। किन हाँस उठ्यो मलाई?
ल।
तेरो गल्ती हो, तैँले गर्दा त्यस्तो भएको नि, सब तेरो गल्ती हो।
ए लै लै आना नानी।
तँलाई के गाउँभरि के तमासा देखाएर बसिरहेको नि? भएन के के भयो भयो डाइलग
पहिला त मलाई नसोधी माथेको बुढो त दिइरहेको के गरेको?
यतै बस्नु।
ल आयो फोकसमा।
हाना लैले हाना लैले हाना लैले हाना लैले।
ए त अब यो हाम्रो गाउँमा आएर तेरो चरित्र देखाउन के हो के?
मलाई नै के गरेर टुक्रे।